यो ठाउँ हो गाइजहरू।
यस, बल्ल त एन्ट्रीमा आयौँ, अझै हिँड्नु छ। त्यसको लागि पनि यिनीहरू यता आउँछ।
ओके, thank you. वा, कति राम्रो, पानी पनि एकदम क्लियरै छ, तर माछा छैन हौ। अनि हो यसमा चाहिँ रिफ्लेक्ट हुन्छ र मिरर बन्छ भनेको चाहिँ हो यो ट्रीलाई हो। अनि हेलो गाइज, नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै आरामै छौँ। अनि न्यू भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। हाम्रो फर्स्ट सेकेन्ड भिडियो तपाईँहरूले हेरिदिनु भएको छ र अब अर्को भिडियो पनि हेरिदिनु होला। लाइक कमेन्ट के के छ भन्न मन लाग्ने कुराहरू भनिदिनुहोस् होला है कमेन्टमा। अनि आज म र मेरो बुढी हामी घुम्न आएका छौँ। हाम्रो घरभन्दा चाहिँ 15-20 मिनट माथि छ। सानो एउटा सर्ट हाइकको लागि जाँदैछौँ। अनि के कसो हुन्छ तपाईँ हेरिदिनु होला है त गाइस। अनि बुढी हेलो, तिमीलाई पनि मेरो भिडियोमा स्वागत छ, केही भन्न छ?
हेलो, Thank you, नमस्ते सबैजनालाई। र हामी चाहिँ आज हाम्रो घरभन्दा थोरै माथि एउटा ड्याम जस्तो छ, त्यहाँ आएको छौँ।
ओके,
अनि हजुर पनि हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला हामी सँगै सँगै।
त्यही त गाइजहरू, अब हामी अन the way छौँ। अनि बुढी तिमीलाई के भन्नु छ?
हजुर,
हाम्रो फर्स्ट भिडियो अनि सेकेन्ड भिडियो, अब यो थर्ड भिडियो केही भन्नु छ?
सबैजनाले हेरिदिनु भएको हाम्रो भिडियोहरू धेरै धेरै धन्यवाद। अनि यस्तै गरेर हामीलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला र कमेन्ट गर्नुहोला।
यस गाइज, कमेन्ट चाहिँ गर्नुहोस् होला है, कमेन्ट चाहिँ गर्नु, के कसो हुन्छ सबै कुरा भनिदिनुहोस्। अब हामी जाँदैछौँ, अन the way छौँ। तपाईँहरूलाई के कसो छ हामी सबै तपाईँलाई देखाउँछौँ। ओके गाइज, सो गाइज अब हामी अन the way नै छौँ, जाँदैछौँ। आज पनि फेरि सन्डेको दिन छ। हामी जान लागेको ठाउँ चाहिँ यो हो गाइजहरू, वोक्ताउ रिभर रिजर्भर। अनि अब हामी जान लागेको यो ठाउँ हो गाइजहरू। बुढी लाइन हेर्दा त कति धेरै हो गाइजहरू, लाइन धेरै छ। आज सन्डेको दिन सबैको छुट्टी नै हुन्छ, अनि त्यही भएर चाहिँ लाइन थुप्रो छ गाइजहरू। गाइजहरू लाइन ठुलो छ, मान्छेहरू अब सायद घुमेर चाहिँ घर फर्किने क्रममा होला। I think बसको लागि वेटिङमा होला।
हामी फेरि बल्ल जाँदैछौँ।
हामी फेरि बल्ल जाँदैछौँ, आफ्नो टाइम हुन्छ। सो गाइजहरू अब यो ब्यारल बाहिर भित्र चाहिँ गाडी लाउन पाउँदैन, अब हिँड्ने मात्रै हो। यहाँसम्म चाहिँ मान्छेहरूले चाहिँ गाडी चाहिँ ल्याउन पाइयो, तर यहाँपछि चाहिँ हामी हिँड्नुपर्छ। अनि तिमी कहाँ पुगेको?
ए अझै छ टाढा, अझै हिँड्नुपर्छ।
जस तिमी हिँड्न सक्छौ नि होइन?
यस, बल्ल त एन्ट्रीमा आयौँ, अझै हिँड्नु छ।
कति कति हिँड्नु छ अब हामी अझै?
10 मिनट होला।
10 मिनट। अब मान्छेहरू चाहिँ घर जाँदैछन्, हामी चाहिँ बल्ल फेरि जाँदैछौँ। तर नो प्रब्लम, हाम्रो त फेरि घरबाट नजिक छ नि त यो ठाउँ, अलमोस्ट 15-20 मिनट, 15-20 मिनटमा हामी आइपुग्न सकिन्छ। अनि सक्नुहुन्छ मान्छेहरू चाहिँ घर जाँदैछन्।
बिबिक्यू गरेर
यो ठाउँ चाहिँ तपाईँको बिबिक्यू गर्ने भयो, अनि क्याम्पिङ, अनि तपाईँको रिजर्भर, पुरा पानीको राम्रो ताल छ।
बिबिक्यू गर्ने ठाउँ छ।
मान्छेहरू चाहिँ सर्ट हाइकको लागि अनि क्याम्पिङको लागि, बिबीको लागि आउनुहुन्छ गाइजहरू। अनि वेदर चाहिँ आज यस्तो छ है। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ हिमाल पहाड, हिमाल त छैन पहाड, कति राम्रो छ, हरियाली छ, रुखै रुख छ, सुक्खा केही पनि छैन, हरियाली छ। बुढी तिमी थाकेको छैनौ नि? अब हामी आउन आउन, म थाकेको छैन, अब हामी आउन आउन लागिसकेका छौँ, तिमी नाच्यौ ल।
हजुर थाक्नु छ हजुर।
ओके सो गाइजहरू अब हामी आउन आउन लागेको छौँ।
आएको छैन।
अनि बुढी पनि थाकेको छैन भनेछन्, अब के कसो हुन्छ हेर्दै जानु।
आइपुग्यौँ, अलमोस्ट आइपुग्यौँ। देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ घर फर्किन क्रममा हुनुहुन्छ। मान्छेहरू हाइकिङ हो कि के हो त। हामी कता जाने? सो यस गाइज, अनि हाम्रो डेस्टिनेसन चाहिँ लगभग आइपुग्यो। ल हेर्न सक्नुहुन्छ तपाईँले कति ठुलो पोखरी छ। बुढी देख्यौ नाच्छ तिमी, यता हेर न, हेलो गरिदेऊ। अनि हामी डेस्टिनेसन आइपुग्यौँ। तिमीलाई के भन्न छ? थाक्यो कि न तिमी?
थाकेको छैन।
थाकेको छैन है? तिमी अझै एक घन्टा हिँड्न सक्छौ मजाले। सपनामा हिँड्न सक्छौ तिमी। ल हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्यौँ। अब भित्र के कसो हुन्छ तपाईँलाई अझै पनि देखाउनेछौँ, हेर्दै जानुहोस् ल। गाइजहरू अब हामी पुगिसकेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ। अब हामी भित्र छिर्नेछौँ। अब यहाँबाट हाम्रो इन्ट्री पोइन्ट हुनेछ। अनि पारी के कसो हुन्छ हामी देखाउनेछौँ। पारी मान्छेको भिडभाड छ। अनि बुढी यहाँ बिबिक्यू साइट पनि रहेछ है, बिबिक्यू साइट पनि रहेछ। अनि अब यो हेर न, यो रुखहरू के खालको रुख हो, पुरा हाँगै हाँगा।
हेर्नु त यहाँ देखेछ।
ए अँ,
Protect tree vines.
Protect tree vines रहेछ पुरा। यो के भन्छ यसलाई?
जराहरू त अनि रुट्सहरू उनीहरूको ब्रान्च
के अरे बुढीले भनेको यो ट्री चाहिँ के अरे? अँ, यो ट्री के अरे भन त, फेरि भन त।
रुट होइन,
यो ट्रीको रुट्सहरू चाहिँ एकदम जराहरू चाहिँ पुरा फिजारेर चाहिँ
साँप जस्तै बट्टा
साँप जस्तै बटाएर छ अरे गाइजहरू। वा गाइजहरू,
यहाँ फेरि कुकुर बिरालो एकदम मन पराउँछ।
ल बुढी तिमीलाई के भन्न छ यसको बारेमा?
यो यसलाई चाहिँ मिरर अफ the sky भनिँदो रहेछ यहाँ चाहिँ।
हजुर।
किनकि यो जुन रुखहरू देख्न सक्नुहुन्छ, यसको चाहिँ स्याडो यो लेकमा परेको हुनाले यसलाई मिरर अफ the sky भनिँदो रहेछ है।
ओके, ए
अनि यो एउटा एट्र्याक्सन पोइन्ट रहेछ। लाइक जनवरी फेब्रुअरीसम्म यो रुख चाहिँ यस्तो हुन्छ, मतलब यसको लाइक कलर्स चेन्ज हुन्छ।
ओके,
त्यसैको लागि पनि यिनीहरू यता आउँछ।
Okay, thank you. यो चाहिँ बुढीले रिपोर्टिङ गरेको है, बुढीले एकदम रिसर्च गरेर चाहिँ बोल्छिन् मेरो बुढी चाहिँ। अनि अब हामी अन the way छौँ गाइजहरू। यो चाहिँ बार्बिक्यू साइट हो। यहाँ चाहिँ हामी चाहिँ अब घर नजिक भएको कारणले जस हामी चाहिँ आइरहेको छौँ। अनि यहाँ चाहिँ सबै बार्बिक्यू साइट पनि छ, रमाइलो गर्ने, इन्जोय गर्ने, अनि भ्यू हेर्ने। यो रिजर्भरको मान्छेहरू एकदम भिड छ आज। मान्छेहरू प्रायः घर फर्किँदै हुनुहुन्छ। वा हो, यही नै हो मेन पोइन्ट। अब हामी उहाँ पारी जाँदैछौँ। अनि तपाईँ हेर्नुहोस् होला के कसो हुन्छ भनेर। हामी पारी जाँदैछौँ। अब आइपुग्यो, अलरेडी आइसक्यौँ हामी, वरिपरि नै छौँ। अनि तपाईँ देख्न सक्नुहुन्छ यसको बारेमा यहाँ हल्का इन्फर्मेसनहरू लेखेको हुन्छ। यो चाहिँ विन्टरमा मात्रै हो, यो चाहिँ सायद विन्टरमा मात्रै होला। यो चाहिँ विन्टर समरमा हुन्छ सानो?
हुँदैन समरमा, विन्टरतिर।
यहाँ लेखेको हुन्छ यो के कसो हुन्छ कहिलेकाहीँ, अनि सबै कुरा इन्फर्मेसनहरू लेखेको हुन्छ। सो गाइजहरू अब हामी त्यहाँ जानुपर्ने हुनेछ। ओके, अनि एउटा सानो एउटा पुल पनि रहेछ यहाँ। सायद यो पुल उतापट्टि चाहिँ अझै हाइकिङ गर्ने ठाउँ छ होला। अनि म चाहिँ यहाँ कस्तो पानीको आवाज आयो कि, पानी कलकल कल्ती बगेको आवाज आयो, हेर्न आएको। वा कति राम्रो हो, पानी पनि एकदम क्लियरै छ, तर माछा छैन हौ। कस्तो पिस, एकदम आनन्द रहेछ। अनि सायद यो पानी नै भेला हुँदै जम्मा हुँदै उता गएर ठुलो पोखरी बन्छ। अनि वा एकदम पिस रहेछ यो ठाउँ चाहिँ।
यस, फाइनल्ली हामी हाम्रो डेस्टिनेसन आइपुग्यौँ। 20-25 मिनटको सानो एउटा सर्ट हाइकपछि चाहिँ हामी हाम्रो डेस्टिनेसन आइपुग्यौँ। देख्न सक्नुहुन्छ हजुरले, मान्छे एकदम भिडभाड छ। सबैले फोटो खिच्नुभएको छ, फ्यामिलीसँग आउनुभएको छ, रमाइलो गर्नुभएको छ। अनि यहाँको मेन एट्र्याक्सन भनेको हो यही ट्री हो, जुन चाहिँ अहिले चाहिँ लगभग ढिलो भएर चाहिँ सुकिसकेको रहेछ। सायद यस्तै नै होला है यो। अनि अघि हामीले पारिबाट फोटो खिचेको चाहिँ अनि ऊ त्यही ठाउँबाट हो हामीले अघि फोटो खिचेको। अनि यहाँ एउटा राम्रो पोखरी पनि छ, एकदम ठुलो पोखरी छ। अनि अघि बुढीले भने जस्तै यसको स्याडो चाहिँ अनि हो यसमै चाहिँ रिफ्लेक्ट हुन्छ र एउटा मिरर बन्छ भनेको चाहिँ हो यो ट्रीलाई हो। अनि एकदम राम्रो छ। सायद अलि सुकेर पनि यस्तो भएको होला, तर चाहिँ एकदम राम्रो छ। राम्रो, हामी अलि ढिलो पनि आइयो होला सायद, तर नो प्रब्लम, इन्जोय गरिरहेको छौँ। अनि र एकदम ठुलो रहेछ पोखरी चाहिँ, ठुलो रहेछ, उहीँसम्म छ, उहीँसम्म रहेछ। अनि अब घाम चाहिँ सायद अब बिस्तारै अब अस्ताउँदैछ, सनसेट हुँदैछ अब। यता चाहिँ घाम पनि लागेको छैन, ऊ त्यता चाहिँ घाम लागिरहेको छ अलमोस्ट। अब सनसेट हुँदैछ नि त, त्यही भएर चाहिँ अब हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अनि यस्तै छ, राम्रो रहेछ एकदम। सायद अलिक ढिलो आइयो कि, यसको चाहिँ हाँगा सबै सुकेर चाहिँ अलमोस्ट फेरि अब हुँदैछ। गाइस, त्यही त, यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ। हामी आएर भिडियो सिडियो खिच्यौँ अनि फोटो पनि खिच्यौँ, एकदम रमाइलो गऱ्यौँ। अनि त्यस कारणले अब हाम्रो यो सर्ट एन्ड स्विट भिडियो अब हामीले यहीँ क्लोज गर्नुपर्ने हुनेछ। अनि तपाईँहरूले पहिलाको भिडियो जस्तै यो भिडियोलाई पनि एकदम मन पराउनुहुन्छ भन्ने चाहिँ एकदम आशा छ। साथ सपोर्ट चाहिँ गरिदिनु होला। त्यस कारणले फेरि अब हामी अर्को भिडियोमा भेट्नेछौँ। Till then, bye bye.